Hello friends, I'm Prem Oli. तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल PS मिडियामा। हाम्रो युट्युब च्यानल PS media अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आज म तपाईहरुलाई चाहिँ आफ्नो पिसीबाट चाहिँ एन्ड्रोइड मोबाइललाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईको एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस्। त्यहाँ गइसकेपछि वान्डर मिरर गो भन्ने चाहिँ टाइप गर्नुहोस्। टाइप गरेपछि यो फर्स्टमै आउँछ मिरर गो भन्ने, यसलाई चाहिँ इन्स्टल गर्नुहोस् तपाईँको मोबाइलमा। मैले पहिले नै मोबाइलमा इन्स्टल गरिसकेको छु, त्यस कारणले गर्दाखेरि इन्स्टल गर्नु परेन। तपाईँले यो सफ्टवेयर चाहिँ तपाईँको मोबाइलमा इन्स्टल गर्नुहोस्। त्यसपछि तपाईँको पिसीमा पनि यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ गएर वन्डर मिरर गो गर्नुहोस्। त्यसपछि एउटा यहाँनिर अफिसियल वेबसाइट आउँछ यसको, यसमा क्लिक गर्नुहोस्। वन्डर, यसमा यहाँनिर डाउनलोडको अप्सन छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ। यहाँ चाहिँ तपाईँले यो सफ्टवेयरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँबाट डाउनलोड गरेर तपाईँको कम्प्युटरमा इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँको मोबाइललाई चाहिँ हामी वाइफाईको थ्रुबाट अथवा डाटा केबलको थ्रुबाट चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। सपोज अब तपाईँ इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो भ्यू देखिन्छ। तपाईँले अब म मेरो मोबाइललाई डाटा केबलमा कनेक्ट गर्न गएको छु। डाटा केबलबाट कनेक्ट गर्नुहोस्। कनेक्ट हुन्छ म device. Connecting Galaxy J7 connecting भइरहेको छ। यो चाहिँ मोबाइलको भ्यू जस्तो देखिन्छ। तपाईँले यसबाट चाहिँ सबै आफ्नो मोबाइलमा हर कुराहरू यसबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। मेरोमा आइसकेको छ, हेर्नुहोस् मोबाइलको भ्यू। अब तपाईँले एउटा कुरा मैले भन्न छुटाएको छु, तपाईँले चाहिँ अहिलेसम्म फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तपाईँ यहाँ सेटिङमा जानुहोस्। तपाईँको आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ लास्टमा डेभलपर अप्सन भन्ने छ, यसमा क्लिक गरेर तपाईँले युएसबी डिबगिङलाई अन गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ। यो डेभलपर अप्सन तपाईँको मोबाइलमा छैन भने तपाईँ अबाउट डिभाइसमा जानुहोस् र यहाँनिर यो मोडेल नम्बर यसमा चाहिँ यहाँ सफ्टवेयर इन्फोमा गएर तपाईँ बिल्ड यसमा गएर दुई तिन पटक क्लिक गर्नुहोस्। दुई तिन धेरै तिन चार पटक क्लिक गरिसकेपछि यसमा अटोमेटिक तपाईँको यो डेभलपर अप्सन चाहिँ अगाडि आइपुग्छ र त्यसमा गएर तपाईँले आफ्नो त्यो युएसबी डिबगिङलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। मेरो पहिले नै अन भइसकेको छ, म देखाउँछु। यो मेरो पहिले नै अन भइसकेको छ, यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ र त्यो अन गरिसकेपछि तपाईँको डाटा केबलबाट कनेक्ट गर्नुभयो भने तपाईँको हर कुरा चाहिँ यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। तपाईँले आफ्नै पिसीमा चाहिँ तपाईँकोले मोबाइललाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। यसलाई तपाईँ वाइफाईको थ्रुबाट कनेक्ट गर्न सकिन्छ।
र डाइरेक्ट गुगल थ्रुबाट पनि कनेक्ट गर्न सकिन्छ। तपाईँले जुनसुकै मन लाग्छ त्यसरी कनेक्ट गर्न सक्नुहुन्छ। वन्डर मिरर गो भन्ने चाहिँ यो सफ्टवेयरको नाम भयो, वन्डर सेयर मिरर गोलाई डाउनलोड गर्नुहोस् तपाईँको मोबाइलमा अनि तपाईँको कम्प्युटरमा पनि। Thank you friends for watching this video. तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो सफ्टवेयरको लिङ्क तपाईँलाई चाहिन्छ भने म तपाईँलाई यसको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। Thank you friends for watching this video.